गर्न पाइन्छ देशमा? जे पनि गर्न पाइन्छ?
के अरे गोरु काटेको न्युमा जेल हालिन्छ। अब लाली गुराँस राष्ट्रिय फुल काट्दा के भयो तपाईँलाई?
अनि तपाईँ यसरी बोल्नुहुन्छ, तपाईँहरू यसरी चाहिँ माइनस हुने हो कि? तपाईँहरू बोल्दाखेरि बिचमा बसेर बोल्नुहोस् होइन। तपाईँ अहिले के भन्दै हुनुहुन्छ भने उसले चाह्यो भने जे पनि गर्छन्, जे पनि गर्न पाइन्छ र चाह्यो भने जे पनि गर्न पाइन्छ।
जे छ त राज्यले पुरै समर्थन गरेको छ, राज्य पुलिस सशस्त्र सबैले सपोर्ट गरेको छ, शिलान्यास गरेको छ, खोज्नुहुन्छ
त्यो होइन, मैले त्यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यहाँ तपाईँ चन्द्र ढकालबाट पैसा खानु भएको छ? खानु भएको छ होइन?
होइन?
तपाईँ त्यहाँबाट परिचालित भएको छ भने भन्नुहोस् है। फेरि म उठेर हिँडिहाल्छु यहाँबाट, यो तपाईँको यो खोलेर म उठेर हिँडिहाल्छु।
तपाईँले कसरी भन्नुहुन्छ? होइन, त्यहाँ राज्यले जुन किसिमको
तपाईँले यो खालको कुरो गर्नु, तपाईँले यो खालको कुरो गर्नु मिल्छ? तपाईँले भन्नु चन्द्र ढकालबाट कति कमिसन लिनु भएको छ ल भन्नुहोस्। तपाईँले आज मलाई त्यो हुनु हुँदैन, त्यो हो, त्यो यहाँ सुन्नु हो, मेरै होइन, मेरै दाजुभाइले खुकुरी चलाउँछ, मेरो दाजुले खुकुरी खाइरहेको गर्ने चाहिँ ढकाल वर्गको मान्छे छ हो।
तपाईँको त्यहीँ लिम्बूले चाहिँ खुकुरी चलाएको छ, को त्यहाँ कुनै छेत्री बाहुन आएर खुकुरी चलाएको छ, त्यहाँ कुनै दलित आएर खुकुरी चलाएको छ? के
त्यही कारणले म ढकाल
अनि के विवेक छैन त्यहाँको लिम्बूहरूको? चाहिँ दिमाग छैन, चेतना छैन?
म भन्दैछु कि त्यहाँ ढकाल, त्यहाँ म के भन्दैछु भने
आफ्नै चाहिँ दाजुभाइलाई काटिदिने गरेर छम्मै काट भनेर पैसा दियो भनेर
ढकाल जुन चन्द्र ढकाल छ अहिले, जुन चाहिँ के अरे केबलकार निर्माण गर्न खोजिरहेको चन्द्र ढकाललाई म के भन्न चाहन्छु भने त्यहाँ जुन खालको एउटा पोलिटिकल खेलिरहेछौ तिमीले, म तिमीलाई यो चाहिँ मिडिया तर्फबाट भन्दैछु, आज जुन चाहिँ अब एक पक्षलाई निर्माण गर्नु भनेर त्यो सेफ्टी टोपी लाएर दिएर चाहिँ एकतिर जुदाउनु सेफ्टी गरेर आएछौ, अर्को दाजुभाइलाई हाम्रै दाजुभाइ जुदाएको यहाँबाट देखिरहेको छु है मैले। तपाईँले यसरी जबरजस्ती गरेर जानुभयो भने यसको नतिजा चाहिँ फेरि घातक हुनसक्छ है।
होइन। तपाईँ चन्द्र ढकाललाई किन दोष चन्द्र ढकाललाई मात्रै दिनुहुन्छ?
तपाईँले कुरा गर्नु होइन, उहाँले निर्माण गर्नु, यहाँ सुन्नु न, कुनै
तपाईँकै मान्छे तपाईँकै दाजुभाइ लडिरहेछ खुकुरी बोकेर। यति बेला नेपालको ऐतिहासिक पुरातात्विक महत्त्व रहेका नेपालीहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर र विश्वास गरेर पूजा गर्ने पाथिभरा देवी अथवा पाथिभरा मातालाई नै कृत्रिम बनाउनतिर अहिले देशको विकासको नाममा पाथिभरा मन्दिरलाई, मुकुमलुङलाई छेद विच्छेद गरेर विकासको नाममा तहस नहस गरिँदैछ। त्यहाँ जहाँ एक खालको जातीय द्वन्द्व अथवा काटमार, हिंसा, हत्याको चरम आतङ्क मचिरहेको छ। आउनुहोस् हामी त्यहाँ किन त्यस्तो भइरहेको छ भन्ने बारेमा हाम्रा विगतमा हामीले विभिन्न समसामयिक विषयवस्तुमा छलफल गर्दै आइरहेका छौँ। धरानका युवा अभियन्ता, सामाजिक अभियन्ता तथा आगामी 84का वडाध्यक्षको उम्मेद्वार पनि उहाँको सम्भावना रहेको छ। आउनुहोस्, धेरै लामो भूमिका नगरिकन म आज विशेष पाथिभरा केबलकार निर्माण सम्बन्धी कुराकानी गर्न चाहन्छु। रामजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई के भएको? तपाईँ त जङ्गलमा उफ्रेर राम्रै के हो त्यो छटपटिरहनु भएको थियो, किन उफ्रेको तपाईँ जङ्गलमा?
जङ्गलमा उफ्रेको कारण यस्तो छ, तपाईँको के छ भने नि सुन्नु न, हाम्रो मूलवासीको छोरालाई एउटा जुन चाहिँ चन्द्र ढकाल भन्ने चाहिँ एउटा जुन व्यवसायीको जुन माफिया, जुन उसले एउटा चाहिँ बिना सल्लाह, बिना चाहिँ एउटा सहमति बिना उसले जबरजस्ती चाहिँ प्रहरी लादेर चाहिँ जबरजस्ती त्यहाँ चाहिँ केबलकार निर्माण गर्न खोजिरहेको अवस्थामा चाहिँ दुईवटा हाम्रो चाहिँ मूलवासीको छोराहरूलाई चाहिँ जुदाएर होइन, त्यहाँ चाहिँ एउटा के त भन्दाखेरि मानवीय क्षति र निकै ठुलो काटाकाटको घटनाहरू त्यहाँ देखियो। त्यही कारणले मैले के भने पहिला गुराँस काटियो, अब फेरि सेकेन्डबाट मान्छे काटियो तपाईँको।
अनि राज्यले एउटा विकास गर्दैछ, केबलकार लाँदैछ, तपाईँलाई किन जङ्गलमा उफ्रिनुपर्छ? तपाईँ बौलाउनु पर्छ?
यहाँ सुन्नुहोस्, त्यो विषयमा यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, विकासको, यहाँ सुन्नु न, विकास भन्दैमा सबैलाई विस्थापित गर्ने, सबैको रोजीरोटी मारेर चाहिँ सबैलाई चाहिँ त्यसलाई विकास भनिँदैन, बुझ्नुभयो नि।
तपाईँ किन बौलाएको?
तपाईँकै पसल त्यहाँ छ, तपाईँ नै एउटा व्यवसायी मान्छे भए पनि भोलि तपाईँको व्यवसाय मारेर कसैले केबलकार राखेको छैन, तपाईँ पेट मऱ्यो कि मरेन? तपाईँको पेट मरेको मरेन? तपाईँलाई मार्न मिल्छ? पेट मार्न मिल्छ?
केबलकार गऱ्यो भने त्यहाँ विकास हुन्छ, ठुल्ठुलो तपाईँको 5 स्टार होटल चल्छ त्यहाँ भनिरहेको छ।
चन्द्र ढकालले मार्न मिल्छ? त्यो होइन, फाइभ स्टार होटल त फाइभ स्टार होटल चल्दैन त्यहाँ।
त्यहीँको स्थानीय तपाईँले देख्नुभयो नि, त्यहाँ खुकुरी चलाउने को
त्यहाँको डिजाइन भनेको यहाँ सुन्नुहोस्, त्यो खुकुरी चलाउने हाम्रै वर्गको मान्छे हो, खुकुरी खाने पनि हाम्रै मान्छे हो, तर त्यहाँ परिचालित गर्ने चाहिँ बाहुन छ ढकाल, चन्द्र ढकाल। अब म चन्द्र ढकाललाई के भन्न चाहन्छु भने यो मिडिया मार्फत त्यहाँ कुनै पनि घटना घट्यो त्यहाँ
होइन, एउटा चन्द्र ढकाल को हो त? चन्द्र ढकाल राज्यको कुन पदमा कुन अङ्गमा रहेर काम गर्छ त?
ऊ त व्यवसायी हो नि त, ग्लोबल आर्मीको प्रोपरेटर, ऊ त व्यवसायी हो, उसको चन्द्रगिरीमा पनि छ, चन्द्रगिरीकै चाहिँ उसकै केबलकार चाहिँ फेरि यहाँनिर अर्को केबलकार पनि उसले चाहिँ यहाँनिर निर्माण गर्न खोजिरहेको अवस्था देखिन्छ।
एउटा व्यवसायीले त्यत्रो गर्ने हैसियत कसरी राख्यो त? ल भन्नुहोस्।
यहाँ चाहिँ के त भन्दाखेरि एउटा लिम्बूको के त भन्दाखेरि चाहिँ एउटा प्रसिद्ध पाथिभरा, एउटा पूर्वको सबैभन्दा ताप्लेजुङ बासी लिम्बूहरूको चाहिँ एउटा त्यो चाहिँ बसोबास गरेको ठाउँमा चाहिँ गएर आज चाहिँ चन्द्र ढकालले एकान्त्रिक शासन प्रहरी लाएर चाहिँ दमन गरेर चाहिँ त्यहाँ जबरजस्ती डोजर लाएर चाहिँ त्यहाँ नेकपा एमालेका चाहिँ सभासदहरू, हाम्रो चाहिँ थेप्चीहरू चाहिँ जुन चाहिँ पैसा बिक्री भएका थेप्चीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि तपाईँ त्यो नेकपा एमालेको झोले भएर जबरजस्ती त्यहाँ जुन चाहिँ निर्माण गरिराख्नु खोज्नु भएको छ, सावधान, जबरजस्ती नगर्नु होला। त्यहाँ कुनै अप्रिय घटना घटेर मानवीय क्षति भयो भने त्यसको नतिजा घातक हुनसक्छ। म अहिले उहाँहरूलाई मिडियामा भन्दै
के तपाईँले यहाँबाट भन्नुहुन्छ नि, के तपाईँले भन्नुभयो चन्द्र ढकालले चाहिँ त्यहाँ पुलिस फोर्स लाएर, सशस्त्रको फोर्स लाएर त्यहाँनिर जबरजस्ती शिलान्यास गर्न गइरहेको छ? के एउटा व्यापारीले गर्ने यत्रो हैसियत राख्छ यो देशमा?
म भन्दैछु त चन्द्र ढकालले, मैले भन्दै चन्द्र ढकालले सबै त्यहाँ नेकपा एमालेको सबै त्यहाँ भातमाराहरू सबै उठाएर चाहिँ उसले जबरजस्ती चाहिँ प्रहरी लाएर चाहिँ दमन गरेर चाहिँ उसले जबरजस्ती खन्न, मैले भनिरहेको छु कुनै पनि काम गर्दाखेरि सहमति बिना जबरजस्ती काम नगर्नु, रोक्नुपर्छ त्यो काम। त्यहाँ घटना हुन्छ, रोक्नुपर्छ।
अब राज्यको पुरै चाहिँ नि राज्य संयन्त्र लागि परेको छ त।
यदि विवाद उठ्छ भने हो, यहाँ हो त्यो राज्य संयन्त्र लागेर त्यो कामलाई रोक्नुपर्छ।
तपाईँ चन्द्र ढकाललाई मात्रै देख्नुभयो कि चन्द्र ढकाल केपी ओली नेकपा एमालेको के मान्छे हो चन्द्र ढकाल?
होइन को चन्द्र ढकाल? चन्द्र ढकाल एमालेको मान्छे त हो त, एमालेको मान्छे नै हो त्यो। किन एमालेको मान्छे हो भने आज एमाले त के के गरेको छ तपाईँको एमाले
तपाईँलाई थाहै रहेनछ, जस यो देशमा यो संसारमा जसको शक्ति उसको भक्ति, उनीहरूसँग शक्ति छ, पैसा छ, गर्छन्।
हो। म
अब एउटा लिम्बूले अर्को लिम्बूलाई काट्यो होइन, घाँटी झन्डै छिनायो।
तपाईँ एउटा मिडियाकर्मी, तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ एउटा यहाँ सुन्नु, मिडियाकर्मी हो, तपाईँहरूको यो
त्यो भिडियो हेर्दा त डर लाग्दो देखियो त।
जुन बोल्ने शैली छ नि, तपाईँ यसरी बोल्नुहुन्छ, तपाईँहरू यसरी चाहिँ माइनस हुने हो कि तपाईँहरू बोल्दाखेरि बिचमा बसेर बोल्नुहोस् होइन। तपाईँ अहिले के भन्दै हुनुहुन्छ भने उसले चाह्यो भने जे पनि गर्छन्, जे पनि गर्न पाइन्छ र चाह्यो भने जे पनि गर्न पाइन्छ,
अनि जे छ त राज्यले पुरै समर्थन गरेको छ, राज्य पुलिस सशस्त्र सबैले सपोर्ट गरेको छ, शिलान्यास गरेको छ।
त्यो होइन। मैले त्यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यहाँ त्यो होइन, त्यहाँ आज केबलकार निर्माण हुँदाखेरि त्यहाँ कतिको पेट मर्छ त्यो रोजीरोटी, त्यहाँ रिसर्च गर्नु पर्दैन।
त्यो भएको कुरा तपाईँलाई भनिरहेको छु। 5 स्टार होटल बन्छ,
आज पैसा कमाउने चन्द्र ढकाल, पैसा कमाउने चन्द्र ढकाल, तर त्यहाँ गरिब पीडितहरू त मरे नि त, मरे मरेन।
5 स्टार होटल बन्छ, विदेशी पर्यटनहरू आउँछ, विदेशी पर्यटनहरू आउँछ।
त्यस्तो कुरा होइन। त्यो पीडित यहाँ सुन्नुहोस्, विदेशी पर्यटन आउँछ, त्यो आउन राम्रो हो, तर त्यसलाई सबै कुरा मिलाएर लानुपर्छ। यहाँ चाहिँ के भयो त भन्दाखेरि सहमति छैन, जबरजस्ती कुरा बोट काटे, अब डिपिआर खन्नको लागि मिसिन लगाएर गए, अब सहमति छैन, नगर्नु नगर्नु भनेर त्यत्रो गर्दाखेरि उसलाई जबरजस्ती
अब जसको शक्ति उसको भक्ति, जसको साथ के अरे यो सत्ता छ उसको हातमा।
होइन। यहाँ सुन्नुहोस्, सत्ता काण्डमा जे पनि गर्न पाइन्छ, देशमा जे पनि गर्न पाइन्छ
यहाँ त के छ, के अरे गोरु काटेको न्युमा जेल हालिन्छ। अब लाली गुराँस राष्ट्रिय फुल काट्दा के भयो तपाईँलाई?
त्यस्तो। अनि गोरु काट्दा हुने, अनि गोरु काट्दा जेल हालिन्छ, अनि लाली गुराँस चाहिँ राष्ट्रिय फुल होइन, राष्ट्रिय फुल हो कि होइन?
त्यही त, लाली जसको सत्ता राष्ट्रिय फुल काट्दा के भयो तपाईँलाई?
अनि काट्दा कसरी?
उनीहरूको हातमा छ सबै कुरो, सत्ता शक्ति तपाईँले भनेर हुन्छ?
तपाईँले होइन तपाईँ चन्द्र ढकालबाट पैसा खानु भएको छ?
तपाईँ के जङ्गलमा उफ्रे जस्तो खोज्नुहुन्छ?
खानु भएको छ होइन?
होइन।
तपाईँ त्यहाँबाट परिचालन भएको छ भने भन्नुहोस् है फेरि।
तपाईँले कसरी भन्नुहुन्छ?
म उठेर हिँडिहाल्छु यहाँबाट, यो तपाईँको यो खोलेर म उठेर हिँडिहाल्छु।
होइन, त्यहाँ राज्यले जुन किसिमको,
तपाईँले यो खालको कुरो गर्नु, तपाईँले यो खालको कुरो गर्नु मिल्छ? तपाईँले भन्नु चन्द्र ढकालबाट कति कमिसन लिनु भएको छ ल भन्नुहोस्। तपाईँले आज मलाई स्टुडेन्ट बोलाउनु भयो, अनि तपाईँ चन्द्र ढकालले जे गरे पनि राम्रो हुन्छ भन्नुहुन्छ, जे पनि राम्रो छ भन्नुहुन्छ, के को आधारमा भन्नुहुन्छ राम्रो छ?
म त चिन्दिनँ चन्द्र ढकाललाई, I don't know Chandra Dhakal राम्रो होइन। चन्द्र ढकालले पैसाको
चन्द्र ढकालले जुन प्रोसेस चालेको छ त्यो यो राज्य र यो ताप्लेजुङवासीको लागि घातक छ।
आडमा चन्द्र ढकालले तपाईँको त्यहाँ केबलकार बनाउँदैछ। राज्यको त्यहाँ सांसदहरूदेखि लिएर पुलिस फोर्स सबै चाहिँ नि उसको पक्षमा छ।
गलत गलत कुरा हो, गलत कुरा हो त्यो।
तपाईँहरू जस्तो उफ्रेर हुन्छ? तपाईँको त्यहाँ, तपाईँ लिम्बू होइन, तपाईँको त्यहीँ लिम्बूले चाहिँ खुकुरी चलाएको छ।
यहाँ सुन्नुहोस्, म लिम्बू त्यो हुनु हुँदैन त्यो हो, त्यो यहाँ सुन्नु हो, मेरै होइन, मेरै दाजुभाइले खुकुरी चलाउँछ, मेरो दाजुले खुकुरी खाइरहेछ, तर त्यो परिचालन गर्ने चाहिँ ढकाल वर्गको मान्छे छ हो।
को त्यहाँ छिकुने छेत्री बाहुन आएर खुकुरी चलाएको छ? त्यहाँ कुनै दलित आएर खुकुरी चलाएको छ? के भएको?
त्यही कारणले म ढकाल
अनि के विवेक छैन त्यहाँको लिम्बूहरूको? चाहिँ दिमाग छैन, चेतना छैन?
म भन्दैछु कि त्यहाँ ढकाल त्यहाँ म के भन्दैछु भने
आफ्नै चाहिँ दाजुभाइलाई काटिदिने गएर छम्मै काट भनेर पैसा दियो भनेर
ढकाल जुन चन्द्र ढकाल छ अहिले, जुन चाहिँ के केबलकार निर्माण गर्न खोजिरहेको चन्द्र ढकाललाई म के भन्न चाहन्छु भने त्यहाँ जुन खालको एउटा पोलिटिकल खेलिरहेछौ तिमीले, म तिमीलाई यो चाहिँ मिडिया तर्फबाट भन्दैछु, आज जुन चाहिँ एक पक्षलाई निर्माण गर्नु भनेर त्यो सेफ्टी टोपी लाएर दिएर चाहिँ एकतिर जुधाउनु सेफ्टी गरेर आएछौ, अर्को दाजुभाइलाई हाम्रै दाजुभाइ जुधाएको यहाँबाट देखिरहेको छु है मैले। तपाईँले यसरी जबरजस्ती गरेर जानुभयो भने यसको नतिजा चाहिँ फेरि घातक हुनसक्छ है, तपाईँले विचार गर्नुहोस् फेरि।
होइन। तपाईँ चन्द्र ढकाललाई किन दोष चन्द्र ढकाललाई मात्रै दिनुहुन्छ?
होइन उहाँले निर्माण गर्नु, यहाँ सुन्नु न, कुनै पनि विकासको काम, यहाँ सुन्नु न, कुनै पनि विकासको काम विवाद हुन्छ भने त्यसलाई रोक्नुपर्छ।
तपाईँकै मान्छे, तपाईँकै दाजुभाइ लडिरहेछ खुकुरी बोकेर, किन लडिरहेछ?
अनि अब रोक्दैन त तपाईँ के गर्नुहुन्छ?
बुझ्नुभयो नि? रोक्नुपर्छ, रोक्नु
तपाईँहरू के अब पुरै पुलिस संयन्त्र राज्य संयन्त्रै लागि परेको छ केबलकार बनाउनुपर्छ भनेर, एनी how केबलकार बनाउँछौँ भनेको छ।
होइन, रोक्नुपर्छ, रोक्नुपर्छ। सुन्नु न, यदि जबरजस्ती गऱ्यो भने फेरि घटना घट्छ, त्यहाँनिर घटना घट्छ। किनभने त्यहाँ मान्छे काटियो, मान्छे काटियो, मान्छे काटाकाट भयो, भोलि मानवीय क्षति हुन्छ, मान्छे मर्छ, त्यो त राम्रो होइन नि त।
के हुन्छ ल भन्नुहोस्, केसम्म हुन्छ त्यहाँ? के हुन्छ? एउटा लिम्बूले अर्को लिम्बूलाई काट्छ।
होइन, त्यस्तो होइन हो, त्यो चाहिँ गर्नु भएन, त्यो चाहिँ गराउनु भएन होइन।
लिम्बू के छ त्यहाँको स्थानीय लिम्बूहरू सकिने हो, अरू कोही सकिन्छ?
र एउटा कुरो के होइन होइन, त्यो
अब एउटा एक थरी लिम्बूले केबलकार बनाउनु हुँदैन, हाम्रो पुरातात्विक हाम्रो पुरानो इतिहासलाई मेट्नु हुँदैन, हाम्रो मुकुम्लुङलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यहाँ चाहिँ पैदल यात्रा गरेर गयो भने चाहिँ लाभ हुन्छ, स्वास्थ्य लाभ हुन्छ, धार्मिक लाभ हुन्छ भनिरहेछ अर्कोले।
त्यो त होइन, त्यो त राइट कुरा हो नि, हो त।
अनि अर्कोले चाहिँ होइन विकास गर्नुपर्छ, पर्यटकहरू विदेशी पर्यटकहरू भित्ताउनुपर्छ, यहाँ असुविधा भयो।
होइन होइन, त्यो होइन होइन, यहाँ त यस्तो छ, विकासको नाममा त यहाँ त के त व्यापार छ नि त, व्यापार गर्नु खोजिरहेको छ विकासको नाममा।
अनि चन्द्र ढकालसँग पैसा छ, व्यापार गरेर तपाईँलाई के टाउको दुखाइ?
के त भन्दाखेरि होइन, त्यो हुँदैन, त्यो मिल्दैन। त्यहाँ जबरजस्ती उसले गरिरहेको छ, त्यो हामीले गर्नु दिँदैनौँ, गर्नु पनि हुँदैन। र अर्को कुरो म के खबरदारी गर्छु भने चन्द्र ढकाललाई हाम्रो मान्छे जुन काटिएको छ त्यहाँ कुनै पनि घटना भने यो सब घटनाको जिम्मा चाहिँ चन्द्र ढकालले लिनुपर्छ है।
नभएदेखि त
अब किनभनेदेखि चन्द्र ढकालले त्यहाँ निर्माण गर्न आँटिरहेछ होइन, र अब सरकारसँग मिलोमतो उसले जबरजस्ती गरिरहेछ होइन।
यदि सुन्नुहोस्,
यदि उसले जबरजस्ती गर्छ भने यो सबै घटनाको जिम्मा चाहिँ चन्द्र ढकालले लिनुपर्छ।
यदि चन्द्र ढकाल र सरकार मिल्छ भने त्यो त अवैधानिक कुरा हो, अवैधानिक कुरा हो, त्यो चाहिँ गैर संविधानको कुरा हो। संविधानमा लेखेको कुरा, आदिवासी जनजातिको हक हितको कुराहरू, आइएलओ कन्भेन्सन 169 मा लेखेका अभिसन्धिहरू खोइ त जल जमिन वन चाहिँ त्यहाँको खनिज आदिवासीको हकमा हुन्छ, मूलवासीको हित अधिकारमा हुनुपर्ने खोइ भयो भयो
आदिवासी हो अहिले हो त्यही कुरा गर्नुभयो कि तपाईँले, मैले त्यो त भन्दैछु त, त्यो जल जमिन त्यो आदिवासीको हकमा हुनुपर्छ, त्यो चाहिँ मूलवासीको हकमा हुनुपर्ने ठाउँमा चाहिँ उनीहरूले जबरजस्ती एकेन्द्रिक शासन लादेर चाहिँ प्रहरी दमन गरेर चाहिँ तपाईँको जबरजस्ती चाहिँ त्यहाँनिर जुन खालको निर्माण गर्नु खोजिरहेछ नि अहिले राज्यले, जुन राज्यसँग त अब के त भन्दाखेरि राज्यसँग मिलेर चाहिँ चन्द्र ढकालले चाहिँ जुन के चाहिँ प्रशासनको बलमा म गर्छु गर्छु, किनभने त्यो तरिकाले जुन तरिकाले चाहिँ अहिले चलिरहेको छ नि चन्द्र ढकाल, मैले भने नि उहाँलाई, मैले अहिले पनि भनिरहेको छु, तपाईँले जुन तरिकाले जबरजस्ती गरिराख्नु भएको छ नि त्यो तुरुन्तै रोक्नुपर्छ।
खोइ तपाईँहरूले आदिवासीको चन्द्र ढकाललाई त राज्यले साथ दिएको छ त, राज्य पुरै चाहिँ नि राज्य संयन्त्र लागेको छ, सशस्त्र प्रहरी लागेको छ, त्यहाँनिर पुलिस प्रशासन लागेको छ, त्यहाँको मेयर लागेको छ, त्यहाँको मेयर लागि परेको छ, त्यहाँको मेयरले अनुमति दिएको छ।
राज्यको ट्र्याकै ठिक छैन सर, हाम्रो राज्यको ट्र्याकै ठिक छैन। अनि त्यहाँको मेयर भनेको सुन्नु न, त्यहाँको मेयर भनेको नेकपा एमाले, यहाँ सुन्नु न, नेकपा एमाले, त्यही त त्यहीँको मान्छेले बनाएको नेकपा एमाले, यहाँ सुन्नु, नेकपा एमाले, त्यहाँको मेयर पनि नेकपा एमाले, वार्ड अध्यक्ष पनि नेकपा एमाले, सबै होइन।
त्यो मेयर कसले बनाएको? तपाईँहरूकै मान्छेले, त्यहाँको मान्छेले बनाएको होइन? खोइ त अन्तर्राष्ट्रिय अभिसन्धि संयुक्त राष्ट्र सङ्घको सदस्य बन्ने नेपाल सरकारले हस्ताक्षर गरेर संयुक्त राष्ट्र सङ्घको सदस्य बन्ने अनि संयुक्त राष्ट्र सङ्घले जारी गरेको घोषणापत्र अभिसन्धि 169 को अभिसन्धि पालना गर्नुपर्छ पर्दैन?
तर त्यही कारणले म पर्छ
जल जमिन वन खनिज चाहिँ आदिवासीको हकमा हुन्छ, आदिवासीको अनुमति बिना त्यहाँ केही पनि गर्न पाइँदैन भनेको छ, खोइ गरेको?
अब त्यो गर्न नपाइने, त्यही त म तपाईँलाई अहिले भन्दैछु त, उहाँहरूले एकान्तिक शासन लादेर जबरजस्ती हिसाबमा चाहिँ चलिरहेको छ क्या, त्यहाँ त
यदि सुन्नुहोस्, यदि त्यो अभिसन्धिको आधारमा त्यहाँको रैथाने आदिवासी मूलवासीहरूको अनुमति लिइसकेपछि पनि त्यहाँको रैथानेले चाहिँ 30% भन्दा बढी त्यहाँको त्यसको मुनाफा चाहिँ स्वत रूपमा उसले पाउने अधिकार छ।
पाउने अधिकार छ। त्यही कारणले म के भन्छु भने अहिले जुन अवस्थामा रहेको छ, अहिले जुन मुगलुङ जुन अवस्थामा रहेको छ त्यही अवस्थामा छोडिदिउँ होइन।
खोइ तपाईँहरूले
किनभने त्यहाँनिर एउटा कुरो के त भन्दाखेरि अहिले यति रमाइलो भइरहेको छ हाम्रो, यस्तो डाँडा काँडा हेर्दै हेर्दै जानुपर्छ घुमेर होइन। अब अहिले आएर के त भन्दाखेरि त्यहाँनिर चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ मुगलुङमा अहिले केबल कार राख्दाखेरि के हुन्छ त, त्यहाँको सबै पसल गरेर गरी खाने जति सबैको पेट मर्ने रहेछ। त्यहाँ रिसर्च गर्दाखेरि हेरियो त्यहाँ के त भन्दाखेरि उनीहरूको योजना चाहिँ के रहेछ त भन्दाखेरि केबल कारवालाले चढाएर ल्याउने, घुमाउने, लाने अनि आफ्नो एउटा होटल बनाउने, त्यहाँ होटलमा लगेर राख्ने, कहीँ खानेकुरो कहीँ खान नपाउने त्यो बिरामी सिधै के अरे त्यो धर्मावलम्बीहरू सिधा ल्याउने, सिधै आफ्नो होटल राख्ने, आफ्नै होटलमा राख्ने ओर्ने खुवाउने ओर्ने पठाइदिने। त्यो हिसाबले चाहिँ त्यहाँका जति पनि व्यापार अहिले चाहिँ जुन तरिकाले चाहिँ जीवनयापन गरिराखेका जति पनिहरू छन् त्यहाँ पसले दिदीभाइ आमा बुवाहरू सबै छन् नि, सबै पेट मऱ्यो नि त।
मऱ्यो।
त्यो पेट मार्न पाइएन, पेट मार्न पाइन्छ त, सर्वसाधारण मऱ्यो होइन।
अब त्यहाँको गरिब मऱ्यो, त्यहाँको सर्वसाधारण मऱ्यो, त्यहाँको पुँजीपति, अब सुन, पुँजीपतिले लगानी गरो नि त, लगानी गरो, उसँग पैसा छ, शक्ति छ, राज्यले साथ दिएको छ,
त्यहाँको एउटा कुरो के, त्यहाँको ट्याक्सीवाला व्यवसाय मऱ्यो, यातायात व्यवसाय मऱ्यो होइन। अब अनि शक्ति राज्यले साथ दियो भने जे पनि गर्न पाइँदैन नि त।
अब गरो त, तपाईँहरू के गर्नुहुन्छ?
हो, त्यही कारणले मेरो
के हुन्छ ल भन्नुहोस्? यदि चन्द्र ढकालले त्यहाँ जबरजस्ती यदि केबल कार बनायो भने त्यहाँ के हुन्छ ल भन्नुहोस्?
अब यहाँ सुन्नुहोस्, जबरजस्ती जुन तरिकाले चलिरहेछ नि,
खुकुरी चलिसक्यो हिजो, के भयो खुकुरी चलेर ल भन्नुहोस्? कतिजना के के भयो त्यसको अवस्था बताउनुहोस् त।
अब खुकुरी चले त्यहाँ, अब दुई चार पछि गोली चल्छ होइन, त्यहाँ धेरै कुराहरू हुन्छ त्यहाँनिर।
अपडेट गर्नुहोस्।
मैले के भनेको छु भने तपाईँको जस्तै त्यहाँको यातायात व्यवसायी मरे, गाडीवालाहरू मरे, दोकानदार मरे, होटल व्यवसाय गर्ने मरे, सबैको पेट मरे नि त। मैले भन्नु खोजेको के भने नगर्ने होइन गर्ने, तर व्यवस्थित तरिकाले कुन तरिकाले गर्ने त, एउटा सहमतिमा गर्नु पर्यो। त्यहाँ त के देख्यो भन्दाखेरि सिधै केबल कार बनाउने
होइन, अब चन्द्र ढकाललाई फाइदा भयो भने भयो, चन्द्र ढकाललाई साथ दिनेहरूलाई कमिसन भयो भने भयो नि त, अरू भाँडमा जा
त्यसरी मिल्दैन हो। त्यही भएर चन्द्र ढकालले जुन तरिकाले जबरजस्ती आफ्नो फाइदा र एकान्द्रिक चाहिँ तपाईँको के त स्वार्थ लिएर चाहिँ जुन तरिकाले काम चाहिँ गर्नु खोजिरहेछ है,
होइन। चन्द्र ढकाल एउटा व्यापारी, एउटा व्यवसायीले होला, उसँग धन सम्पत्ति होला, पैसा होला, उसँग ब्याङ्क होला, सबै कुरा होला, के त्यो चन्द्र ढकाल त्यहाँको स्थानीय जनता, रैथाने जनताभन्दा ठुलो हो?
अब यसो हेर्दाखेरि अहिले त्यस्तै खालको देखिँदैछ त्यहाँनिर, त्यहाँ देखिँदैछ त्यस्तो तरिकाले नै ऊ प्रस्तुत भइरहेछ त्यहाँनिर हेर्दाखेरि है।
ठुलो हो भन्नुहोस् त।
त्यहाँको जनतालाई नटेर ऊ जबरजस्ती गरिरहेछ होइन। के गरेर त भन्दा त्यो एक पक्ष हाम्रो दाजुभाइलाई फकै फुलाइ गरेर चाहिँ ठक्क ल तपाईँहरू चाहिँ ठ्याक्कै अगाडि गर्नुपर्छ निर्माण, त्यहाँको निर्माण चाहिँ अब त्यहाँको जिम्मा चाहिँ हाम्रो एक पक्ष दाजुभाइलाई दिएछ।
हिजो त्यो तपाईँले
अब उनीहरू टोपी लगाएर ठ्याक्कै बसिरहेको छ वरिपरि डोजर छेकेर है, अब एक पक्षले ढुङ्गा हानिरहेछ। अब त्यहाँ त के भन्दाखेरि भरे हेर्दा त आफ्नै दाजुभाइ मारामार परिरहेछ। अनि त्यो खालको एउटा रणनीति जुन तरिकाले चाहिँ चन्द्र ढकालले चाहिँ एउटा रणनीति त्यहाँ अप्नाइराखेको छ, जुन तरिकाको एउटा रणनीति चाहिँ फिट गरेर चलिराखेको छ होइन। मैले त उहाँलाई अघि पनि भने यो घटनाको जिम्मा चाहिँ चन्द्र ढकालले लिनुपर्छ है। फेरि चन्द्र ढकालले अहिले जुन तरिकाले मैले मिडियाबाट भनिरहेको छु, उहाँले यो मिडिया हेरेर तपाईँले एउटा मनन गर्नु होला है, म के गर्दैछु होइन, सम्पत्ति कमाएर म चाहिँ राज्य मेरो छ, म अब के अरे एमाले सरकार मेरो छ, पुलिस छ, सबै गर्छु भनेर एउटा मनन लिनु, मनमा लिएर जुन तरिकाले चलिराख्नु भएको छ नि त्यो आफ्नो तरिकाले छ। तर एकचोटि सोच्नु होला जुन तरिकाको तपाईँको स्टेप छ नि त्यो चाहिँ हाम्रो लागि घातक छ, हामी मूलवासीको लागि
ल भन्नुहोस्, अब चन्द्र ढकालले त एनी how police प्रशासन गोली बारुद जे चलाएर भए पनि, जनतालाई मारेर भए पनि त्यहाँ त उसले जसरी पनि एनी how बनाउँछु भनेको छ। त्यहाँ त म बनाउँछु, यो बन्छ। अब त्यहीँको मेयरले बोलिरहेछ बन्छ, यो के अरे यो चाहिँ विकास हो, यो समृद्धि हो, यो अन्तर्राष्ट्रिय चाहिँ नि टुरिज्म होइन, टुरिज्म क्षेत्र बनाउने हो, अन्तर्राष्ट्रिय विदेशीहरू पनि सर केबल कारमा आएर चाहिँ चढ्छ अरे। क्रिस्चियनहरूले गएर ढोक्छ, विदेशीहरूले, मुस्लिमले गएर ढोक्छ?
होइन। यहाँ सुन्नु न, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
ल भन्नुहोस् तपाईँ, ढोक् सक्दैन?
त्यहाँ कुरा के आएर विवाद भयो भने सुन्नु न, विवादको मेन चाहिँ के छ त विवाद एजेन्डा भन्दाखेरि मेन चाहिँ के त भन्दाखेरि त्यहाँका स्थानीयवासीलाई चाहिँ सहमति गरेर काम गर्नु पऱ्यो क्या।
विदेशी आउँछ अरे।
आज विवाद त त्यो कारणले हो, जबरजस्ती कुनै पनि काम गर्नु हुन्न, कुनै पनि निर्माणमा यति विवाद छ भने त्यो काम रोक्नुपर्छ, बुझ्नुभयो नि, मेरो भनाइ रोक्नुपर्छ।
अनि त्यहीँको एक थरी स्थानीयहरूले चाहिँ किन बनाउनुपर्छ भनिरहेछ त?
ए बाबा भन्दैछु त, त्यहाँका एक थरी स्थानीयले त त्यहाँको त्यो हाम्रो त्यो के अरे त्यहाँको त्यो के हाम्रो त्यो के अरे मेयर, वार्ड अध्यक्ष अनि हाम्रो चाहिँ के अरे चन्द्र ढकालले चाहिँ एक पक्ष सबैलाई चाहिँ तपाईँको किनिसकेको छ क्या।
ल भन्नुहोस् त,
त्यहाँ हाम्रो एक पक्ष नै बिकेको छ, किनिएको छ, किनेकै छ, किनेर बिक्री भएर चाहिँ उहाँहरू एक पक्ष छेकिरहेको छ।
किनेकै हो? पक्का किनेकै हो? ए भनेपछि त्यहाँको मेयर, त्यहाँको पुलिस प्रशासन सबै किनिसकेको, सरकारै किनिसकेको
ए तेरिका किनेर त त्यहाँनिर त्यत्रो मारामार चलिरहेको छ, नकिनिकन त्यस्तो खालको गर्न सक्छ त्यहाँनिर?
सरकार। अनि पैसामा तपाईँ पैसामा बिक्नु मिल्छ? पुलिस प्रशासन बिक्नु मिल्छ?
त्यस्तै भइरहेको देखियो।
वडा अध्यक्ष बिक्नु मिल्छ? त्यहाँको मेयर बिक्नु मिल्छ?
त्यहाँ जबरजस्ती जब त्यहाँको मेयरले चाहिँ अब यहाँ मारामार हुन्छ, यहाँ चाहिँ एउटा कुरो के त भन्दाखेरि मानवीय क्षति हुन्छ, यहाँ ठुलो लडाइँ हुन्छ भनेपछि त्यहाँको मेयर, त्यहाँको सिडिओ गम्भीर हुनुपर्छ नि यो विषयमा।
तपाईँ अब भोलि के भन्नु, आन्दोलन जानुहुन्छ त? आन्दोलन अब हुन्छ त्यहाँ त।
आन्दोलन त छोडिदिनु न, म त गइहाल्छु नि हो यो विषयमा त। अनि आन्दोलन गर्नु कुन ठुलो कुरो हो र? आफ्नै दाजुभाइ मराइराखेको छ यहाँनिर, हामीले हाम्रै दाजुभाइलाई रोक्नु पर्दैन।
ल हिजो खुकुरी चल्दा के के बोला, घाइते के के बोला बताउनुहोस् त, अपडेट गराउनुहोस् त नेपाली जनतालाई।
यहाँ एकजना चाहिँ एकजना भाइको यति काटिएको छ होइन, त्यो भिडियो मसँग चाहिँ यति खप्पै काटेको छ, यत्रो मासु टुक्रा यहाँ निस्किएको छ है।
दुई ठाउँ होइन?
दुई ठाउँ यहाँ र यहाँ काटेको छ, घाँटीमा अलिकति भेट्यो नि यहाँ काटिएको छ। अब त्यो घटना हेर्दाखेरि पुरा मेरो ब्लड तातेर आउँछ होइन। अब म तपाईँलाई के भन्छु भने यही खालको तरिकाले रणनीति गरेर हाम्रो दाजुभाइ जुधाउँदै जान्छ भने नि फेरि चन्द्र ढकाललाई नै म भन्छु यो चाहिँ, किन चन्द्र ढकाल भनेको अहिले जबरजस्ती गरिरहेछ होइन, जबरजस्ती राज्य आएर जबरजस्ती त्यहाँ यदि केबल कार राख्छ भने अझै पनि त्यहाँ दुर्घटना हुन्छ एकदम।
एकदमै दर्शकवृन्द, वास्तवमा मुकुमलुङको असली परिभाषालाई भनौँ न, यो राज्य सत्ताकै शासकहरूले यसको नाम बदलिदियो। सत्यलाई कसरी डुप्लिकेट, ओरिजिनललाई डुप्लिकेट बनाउने काम भयो अथवा सत्यलाई नामेट गर्ने प्रयासहरू भयो। पाथीभारा बनाइयो, पाथीभारालाई हुँदाहुँदा त्यहाँको एउटा आस्था, विश्वास, भरोसा गर्ने भक्तजनहरूको एउटा भावनासँग खेलबाड गर्ने काम हुँदैछ। केबल कार चढ्ने सबैको हैसियत हुँदैन दर्शकवृन्द। केबल कार चढ्छ त केवल पैसावालाहरूले चढ्छ। त्यहाँका चाहिँ नि सयौँ होइन हजारौँ चाहिँ त्यहाँको रोजीरोटी गरी खाने अनि पैदल यात्रा गरेर आफ्नो पवित्र भावना, मन र अलिकति कष्ट गरेर मातालाई भेट्ने आस्था र विश्वासको धरोहरलाई नामेट गर्ने काम हुँदैछ। त्योभन्दा ठुलो त्यहाँ हिंसा हुँदैछ, त्यहाँ द्वन्द्व हुँदैछ। हामीले यो भिडियो हाल्न मिल्दैन। खुकुरीले छक्का छक काटेको छ, घाँटी छिन्नै लागेको त्यस्तो डरलाग्दो भयङ्कर त्यो दृश्यले अहिले रामजीले भने जस्तै खुन गरम भइसकेको छ, खुन उम्लिरहेको छ। भोलि त्यहाँ ठुलो गृहयुद्ध, जातीय युद्ध हुने अवस्था छ र यो राज्यले ध्यान दिनुपर्छ, यो राज्यले नियन्त्रण गर्नुपर्छ र त्यो बनाउने कामलाई तत्काल रोकिनुपर्छ। र एउटा विशेष चन्द्र ढकाल व्यक्ति पुँजीपतिको व्यापारीको पक्षमा राज्य लाग्ने कि त्यहाँको सर्वसाधारण जनताको पक्ष हितमा काम गर्ने भन्ने कुरा यो एकदम गम्भीर प्रश्न राज्यमाथि। त दर्शकवृन्द, यो भिडियो तपाईहरुले अहिलेसम्म हेरेर तपाईलाई के लागेको छ? त्यसरी रक्तपात गरेर, त्यसरी ज्यान मारामारी गरेर, काटमार गरेर के पाथीभारामा केबलकार जोड्न चन्द्र ढकालको फाइदाको लागि के जायज छ या सही छ या गलत छ? तपाईहरुको स्वतन्त्र विचार कमेन्टमा राखेर आफ्नो मत जाहेर गर्नका लागि हार्दिक अनुरोध गर्दै यति बेलासम्म तपाईहरुले साथ दिनुभयो, तपाईहरुलाई विशेष धन्यवाद र समय र संवादको लागि रामजीलाई पनि धेरै धेरै धन्यवाद छ।